युके पढ्न जाने सोचमा हुनुहुन्छ? युके होम अफिसले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई लक्षित गरेर इमिग्रेसन रुल्समा दुईटा महत्त्वपूर्ण चेन्जेस लिएर आएको छ र त्यो चेन्जले तपाईँलाई प्रत्यक्ष रूपमा असर पर्ने भएको छ। एउटा ग्रेजुएट रुट। ग्रेजुएट रुट भनेको के हो त भन्दाखेरि तपाईँले ब्याचलर डिग्री पढ्नुहोस् या मास्टर डिग्री पढ्नुहोस्, त्यस पछाडि स्टेप ब्याक अपर्च्युनिटीको रूपमा 2 वर्ष ग्रेजुएट रुट यानि कि वर्क भिजा पाउनुहुन्थ्यो नि, त्यो 2 वर्षको ठाउँमा अब 18 महिनामा झर्ने भएको छ र त्यो रुल लागू हुन्छ 1 अफ ज्यान 2027बाट। यसको अर्थ 1 अफ ज्यान 2027 भन्दा अगाडि कसैले कुनै पनि विद्यार्थी ग्रेजुएट हुन्छन् भने 24 महिना नै वर्क गर्न पाउने भए, तर जसको चाहिँ 1 ज्यान 2027 को दिन अर्थात् त्योभन्दा पछाडि ग्रेजुएट हुन्छन् ती विद्यार्थीहरूको ग्रेजुएट रुट 24 महिनाको ठाउँमा 18 महिनामा झर्ने भएको छ। अर्को मेन्टेनेन्स फन्ड 11 नोभेम्बर, यही 11 नोभेम्बरबाट लागू हुने गरेर मेन्टेनेन्स फन्डमा पनि परिवर्तन आउँदैछ। इनसाइड लन्डन र आउटसाइड लन्डनमा मेन्टेनेन्स फन्ड पहिलाको भन्दा बढेको छ। जस्तो स्टुडेन्ट भिजामा तपाईँ अप्लाई गरिरहनु भएको छ र इनसाइड लन्डनमा 11 नोभेम्बर 2025बाट तपाईँ पढ्न जाँदै हुनुहुन्छ अर्थात् त्यो दिनबाट लागू हुने गरेर लिभिङ एक्सपेन्सेस भन्ने जुन 9 मन्थ्सको लिभिङ एक्सपेन्सेस देखाउनु पर्ने हुन्छ नि, त्यो अवस्थामा 1529 पाउन्ड पर मन्थ तपाईँले लिभिङ एक्सपेन्सेस इन्टु 9 गर्दाखेरि कति हुन्छ त? हो, टोटल 13,761 पाउन्ड, जसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि कति हुन्छ र सामान्य अर्थमा नेपालीमा कन्भर्ट गर्ने भनेको oenda.com मा एक्सचेन्ज रेट जति छ त्यसमा केही पैसा इन्फ्लेसनको आधारमा केही पैसाहरू बढ्ने भएको हुनाले त्यसलाई बढाएर तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यदि आउटसाइड लन्डनमा अवस्थित कुनै पनि युनिभर्सिटीमा तपाईँ पढ्न जाँदै हुनुहुन्छ भने लिभिङ एक्सपेन्सेस 1171 पाउन्ड पर मन्थ, त्यसलाई 9 मन्थ्सले मल्टिप्लाई गर्दाखेरि 10,539 पाउन्ड पर्ने गर्दछ। त्यसलाई नेपालीमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। जुन चाहिँ लिभिङ एक्सपेन्सेस जसलाई मेन्टेनेन्स फन्ड पनि भनिन्छ, यो पनि बढेको अवस्था छ। हो, लिभिङ एक्सपेन्सेस अथवा मेन्टेनेन्स फन्ड देखाउँदाखेरि नर्मली कसरी देखाइन्छ त भन्दाखेरि 1 इयरको ट्युसन फी प्लस 9 मन्थ्सको लिभिङ एक्सपेन्सेस माइनस कति ट्युसन फी तपाईँ तिर्नुहुन्छ। यदि 1 इयरकै ट्युसन फी तिर्नुहुन्छ भने 9 मन्थ्सको लिभिङ एक्सपेन्सेस इनसाइड लन्डन हो कि आउटसाइड लन्डन देखाउनु पर्ने हुन्छ। 6 महिनाको मात्रै ट्युसन फी तिर्नुहुन्छ भने 6 महिनाको बाँकी रह्यो, 6 महिनाको ट्युसन फी प्लस 9 मन्थ्सको लिभिङ एक्सपेन्सेस बराबर कति हुन्छ त्यति बराबरको ब्याङ्क ब्यालेन्स हो भने 28 दिन पुरानो ब्याङ्कमा हुनु पर्यो, त्यस पछाडि मात्रै तपाईँको फन्ड म्याच्योर हुन्छ भिजा अप्लाई गर्नको लागि, अर तपाईँ एजुकेसन लोन पनि लिएर अगाडि बढ्न सक्नुहुन्छ। यसमा विद्यार्थीहरूलाई जुन ग्रेजुएट रुट 6 महिना घटेको हुनाले त्यसलाई कसरी सब्सिडाइज गर्न सकिन्छ त भन्दा अन्डर ग्रेजुएटमा जान चाहने विद्यार्थीहरूले जस्तो स्यान्डविच प्रोग्राम जसको चाहिँ प्लेसमेन्ट अभाइलेबल हुन्छ, जस्तो 3 इयर्सको ब्याचलर डिग्री 1 इयरको प्लेसमेन्ट हो, त्यो अवस्थामा त्यो जुन लस भएको ग्रेजुएट रुटलाई सब्सिडाइज गर्न सक्छन्। मास्टरमा जान चाहने विद्यार्थीहरूले जस्तो 12 महिनाको मास्टर डिग्री हुन्छन् र कतिपय मास्टर डिग्रीमा प्लेसमेन्ट पनि हुन्छ, कसैको 3 महिनाको हुन्छ, कसैको 6 महिनाको हुन्छ, कसैको 1 वर्षको हुन्छ। हो, त्यस्ता किसिमका कोर्सेसहरू चुज गरेर जुन ग्रेजुएट रुटमा लस भएको छ त्यसलाई सब्सिडाइज गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा यहाँनिर यो जुन चाहिँ ग्रेजुएट रुट परिवर्तन भनेको अन्डर ग्रेजुएट यानि कि ब्याचलर डिग्री र मास्टर डिग्री पढ्न जान चाहने विद्यार्थीहरूको लागि मात्र रिड्युस भएको हो। जो विद्यार्थीहरू पिएचडी अथवा डक्टरल लेभलको कोर्स पढ्न गइरहनु भएको छ उहाँहरूले पाउने जुन 36 मन्थ्सको ग्रेजुएट रुट त्यो यथावत नै छ। सो यो कुरा महत्त्वपूर्ण छ, तपाईँले राम्रोसँग बुझेर मात्रै युके प्लान गर्न सक्नुहुन्छ। यदि युके पढ्न जान चाहनुहुन्छ र तपाईँलाई थप जानकारीहरू चाहिएको छ लोकेसनको बारेमा, कोर्सको बारेमा, युनिभर्सिटीको बारेमा, स्कलरसिपको बारेमा अथवा कुनै पनि इन्फर्मेसन चाहिएको छ भने सम्झनै पर्ने नाम हो KIEC। आउने होइन त?
KIEC KIEC Canada Australia हुन्छ बेलायत नि,